नमस्ते, एनआईटीभी मिडियाको प्रस्तुति भिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरू, यो साता पनि तपाईहरूमाझ हामी भिजन स्पोर्ट्स लिएर उपस्थित भएका छौँ। सुरु गरौँ यो साताका मुख्य हाइलाइट्सहरूबाट।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।
हाइलाइट्सपछि कार्यक्रममा स्वागत छ। सुरुमा केही देशभित्रका स्पोर्ट्सका गतिविधिहरू। देशभित्रका गतिविधिमध्ये सुरु गरौँ क्रिकेटको यो प्रसङ्गबाट। जिम्बाब्वेमा सुरु भएको विश्वकप छनौट क्रिकेट प्रतियोगितामा नेपाल पराजित भएको छ। पहिलो खेलमा नेपाल जिम्बाब्वेसँग पराजित भएको हो। टेस्ट तथा विश्वकप अनुभव बटुलिसकेको जिम्बाब्वेसँग नेपाल विश्वकप छनौट अन्तर्गत आफ्नो पहिलो खेलमा 116 रनले पराजित भएको छ। लिस्टे मान्यता रहेको खेलमा नेपालको यो सबैभन्दा ठूलो अन्तरको हार हो।
बुलावायोमा टस जितेर पहिलो ब्याटिङ गरेको आयोजक जिम्बाब्वेले 6 विकेट गुमाई 380 रन बनाएको थियो। नेपाल विरुद्ध कुनै पनि टोलीले बनाएको यो अहिलेसम्मकै सबैभन्दा बढी रन स्कोर हो। जवाफमा नेपालले 8 विकेट गुमाई 264 रन बनाउँदै आफ्नो ब्याटिङमा सुधार सङ्केत गर्यो, तर फराकिलो रन अन्तरको हार टार्न भने पर्याप्त भएन। 2014को पछिल्लो विश्वकप छनौटमा युएईसँग नेपाल 102 रनले पराजित भएको थियो, जुन यसअघि नेपालले बेहोरेको सर्वाधिक ठूलो हारको रूपमा रहेको थियो। 380 रन बनाउने क्रममा जिम्बाब्वेका ब्रेन्डन टेलर र सिकन्दर राजाले शतक प्रहार गरेका थिए। राजाले 123 रन जोड्ने क्रममा 66 बलमा 7 चौका र 9 छक्का प्रहार गरेका थिए। त्यस्तै टेलरले 91 बलमा 100 रन जोडे। दुवैलाई 49औं ओभरमा सोमपाल कामीले आउट गरेका थिए। 381 रनको विशाल स्कोर पछाएको नेपालको सुरुवात फेरि राम्रो हुन सकेन। ओपनर दिलीप नाथ 2 रनमै आउट भए। पारसले तीव्र हिसाबमा खेल्दै 37 बलमा 8 चौका प्रहार गरी 40 रन बनाए। ज्ञानेन्द्र मल्ल 59 बलमा 32 र दिपेन्द्र सिंह एरीले 32 बलमा 23 रन बनाए। दुवैले समान 3 चौका प्रहार गरे। नेपाललाई सम्मानजनक स्कोरमा पुर्याउने क्रममा शरद र आरिफले राम्रो प्रदर्शन गरे। शरद आउट भएपछि रोहित पौडेलले आरिफ शेखलाई राम्रो साथ दिए। ती दुवैले छैटौं विकेटका लागि 59 रन जोडे। 32 बल खेलेका रोहितले 2 चौकासहित 30 रन बनाए। सोमपाल 12 र सन्दीप 6 रनमा नकआउट रहे। नेपालका लागि शरदले 52 तथा आरिफले 50 रन बनाएका थिए। प्रतियोगिताको दोस्रो खेलमा नेपालले बिहिबार स्कटल्यान्डको सामना गर्नेछ। स्कटल्यान्डले आइतबार नै भएको खेलमा अफगानिस्तानलाई 7 विकेटले पराजित गरेको थियो।
नेपाल अहिलेसम्मकै फराकिलो अन्तरले पराजित भएको यो प्रसङ्गपछि अब अर्को घरेलु प्रसङ्ग। एफएफ क्लबले शनिबार वर्षको पहिलो उपाधिका रूपमा विकास रनिङ सिल्ड गोल्ड कपको उपाधि जितेको छ। नारायणगढको क्यामचौरमा सम्पन्न फाइनलमा एफएफले थ्री स्टारले 1-0 हराउँदै वर्षको पहिलो उपाधि जित्न सफल भएको हो।
एपीएफले सिजनको पाँचौं फाइनलमा थ्री स्टारलाई पराजित गर्यो। थ्री स्टार भने वर्षको तेस्रो उपाधि होडमा रहेको थियो। फाइनलमा भाग्यमानी मानिएको एपीएफका लागि बिकु लामाले गरेको गोल निर्णायक बन्यो। चौथो मिनेटमा थ्री स्टारको डिफेन्स सम्हालिन नपाएको मौका छोप्दै बिकुले एपीएफलाई 1-0 को अग्रता दिलाए। डिबक्सभित्र श्याम नेपालीको सटिक क्रसमा बिकुले एपीएफलाई अग्रता दिलाउन सफल भएका थिए। खेलमा थ्री स्टारले बराबरी गोलको लागि धेरै प्रयास गरेको थियो। खेलमा दुई पटक थ्री स्टारको प्रहार पोलमा ठोकिएको थियो। खेलको 16 मिनेटमा विष्णु गुरुङ र खेलको 19औं मिनेटमा सुनिल बलको प्रहार पनि पोलमै ठोकिएको थियो। खेलको 18औं मिनेटमा निराजन खड्काले एपीएफका गोलरक्षकसँग 1 भर्सेस 1 को अवस्थामा समेत गोल गर्न नसक्दा सम्भावित उपाधि होडबाट थ्री स्टार बाहिरियो।
वर्षको पहिलो उपाधि एफएफले जितेको यो प्रसङ्गपछि अब अर्को एउटा भलिबलको प्रसङ्ग। त्रिभुवन आर्मी क्लब र नेपाल एफएफ क्लबले चौथो एनभीए राष्ट्रिय भलिबल क्लब प्रतियोगिताको उपाधि हात पार्न सफल भएका छन्।
शनिबार त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालाको कभर हलमा पुरुषतर्फ आर्मीले हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दा महिलामा एपीएफले न्यू डायमन्ड एकाडेमीलाई 3-2ले पराजित गर्यो। विजेता दुवै टोलीले समान 1,50,000 तथा उपविजेताले 1 लाख रुपियाँ पुरस्कार पाए। महिलातर्फ न्यू डायमन्डले पहिलो दुई सेट समान 25-16 को स्कोरले जित्दै अग्रता बनाए पनि एपीएफले खेलमा उत्कृष्ट पुनरागमन गर्यो।
दोस्रो सेटको मध्यतिर एपीएफकी स्पाइकर सरस्वती चौधरी अस्वस्थताका कारण मैदानमै ढलेपछि एपीएफ थप समस्यामा परेको थियो। तर तेस्रो सेटदेखि सरस्वतीले उत्कृष्ट प्रदर्शन गरेपछि एपीएफले लगातार 3 सेट 25-14, 25-13, 15-9ले आफ्नो पक्षमा पार्न सफल भयो। एपीएफ र न्यू डायमन्ड बीच लगातार यो पाँचौं फाइनल हो। एपीएफको यो चौथो उपाधि सफलता थियो। पुरुषतर्फ त्रिभुवन आर्मीले हेल्थ नेपाललाई पाखा लगायो। हेल्थ नेपालका विदेशी खेलाडीले अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा टोली 25-15, 25-21, 25-14ले पराजित हुन पुग्यो। आर्मीका कप्तान मानबहादुर श्रेष्ठले स्पाइकमा 17 र सर्भिसमा 3 अङ्क जोड्दै उत्कृष्ट प्रदर्शन गरेपछि जित सहज भयो। धनबहादुर भट्ट पनि स्पाइक मार्फत 13 अङ्क जोडेर राम्रो साथ दिए। एपीएफले पुलिसलाई 25-21, 25-11, 25-19को सोझो सेटमा हराउँदै तेस्रो स्थान हात पार्यो।
राष्ट्रिय भलिबलको उपाधि आर्मी र एपीएफले जितेको यो प्रसङ्गपछि अब एकैछिन व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसङ्गहरू। बार्सिलोनाका अर्जेन्टिनी स्टार लियोनेल मेसीले आइतबार भएको खेलमा उत्कृष्ट फ्रीकिक मार्फत निर्णायक गोल गरेपछि स्पेनिस लालिगामा उपाधि होड बलियो बनाएको छ।
बलियो प्रतिद्वन्द्वी एथलेटिको मड्रिडलाई पराजित गरेपछि लिगमा उसले 8 अङ्कको स्पष्ट अग्रता कायम गर्न सफल भयो। घरेलु मैदान नाउ क्याम्पमा भएको खेलमा बार्सिलोनाका मेसीले खेलको 26औं मिनेटमा गरेको फ्री किक प्रहार गोलमा परिणत भएको थियो। मेसीले करियरको 600औं गोलको कोसेढुङ्गा समेत पूरा गरेका छन्। दोस्रो हाफमा पनि लियोनल मेसीले गरेका केही आकर्षक प्रहार सदुपयोग हुन सकेन। एथलेटिक्सले केही सीमित अवसर सिर्जना गरे पनि बार्सिलोनाको डिफेन्स चिर्न असफल भयो। जितसँगै 69 अङ्क रहेको बार्सा पहिलो स्थानमा यथावत रहँदा एथलेटिक्सको मड्रिड 61 तथा रियल मड्रिड 54 अङ्कको साथमा क्रमशः दोस्रो र तेस्रो स्थानमा कायम रहेका छन्।
लियोनेल मेसीले आफ्नो करियरको 600औं गोल पूरा गरेको कीर्तिमानी खेलमा बार्सिलोना लालिगाको उपाधि होडमा अघि बढेको यो प्रसङ्गपछि अब अर्को प्रिमियर लिगको प्रसङ्ग। जारी सिजन उत्कृष्ट प्रदर्शन गर्दै आएको म्यान्चेस्टर सिटीले साबिक विजेता चेल्सीलाई 1-0ले पराजित गरेसँगै सिटी इङ्ग्लिस प्रिमियर लिगको उपाधि नजिक पुगेको छ।
घरेलु मैदान इतिहाद स्टेडियममा बर्नार्डो सिल्भाको निर्णायक गोलको मद्दतले सिटी लिगमा 18 अङ्कको अग्रता बनाउन सफल भयो। लगातार दुई खेलमा गोल गर्ने क्रममा पहिलो हाफको अन्तिम मिनेटमा सिल्भाको प्रहारले गोल पोस्टको दिशा दिलाएको थियो। खेल अवधिभर सिटीका अघि चेल्सी निकै निरीह देखिएको थियो। चेल्सीको एक सट पनि गोल पोस्ट केन्द्रित हुन नसकेको खेलमा 71% बढी बल पोजिसन सिटीले आफ्नो पक्षमा राखेको थियो। प्रिमियर लिगमा शीर्ष 4मा रहेर च्याम्पियन्स लिग खेल्ने बाटो बनाउन चेल्सीले अङ्क तालिकामा 5 अङ्कले माथि रहेको टोटनह्यामलाई विस्थापित गर्नुपर्ने चुनौती रहेको छ। जितसँगै सिटीले दोस्रो स्थानको लिभरपुलसँगको अङ्क दूरी 18 पुर्याएको छ। प्रिमियर लिगमा सन् 2006 को मार्चपछि पहिलो र दोस्रो स्थानमा रहेको टोली बीचमा अङ्क दूरी धेरै भएको यो पहिलो पटक हो। चेल्सीले यो हार अवे खेलमा लगातार चौथो हारका रूपमा रह्यो। सन् 2003 को जनवरीपछि चेल्सीका लागि यो निराशजनक क्षण हो। पछिल्लो पटक उसले दुई पटक म्यान्चेस्टर युनाइटेडसँग, लिड्स र आर्सेनलसँग 1-1 खेल सुम्पेको छ।
इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटी उपाधि होडमा एकपक्षीय रूपमा अघि बढिरहेको यो प्रसङ्गसँगै यो साताका भिजन स्पोर्ट्स गतिविधि यति नै। आगामी साता पनि तपाईँहरूमाझ हामी भिजन स्पोर्ट्सका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म प्रकाशसँगै हाम्रो सम्पूर्ण स्पोर्ट्स युनिटलाई बिदा दिनुहोस्। नमस्ते।